नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्दहरू, सन्दीप लामिछानेको यतिखेर केस निकै चर्चामा विषय पनि भएको छ भने सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाउने या नपाउने भन्ने कुरामा पनि अन्यल भएको छ। रिजर्भ डेमा राखिए पनि तत्काल सन्दीप लामिछाने नखेलाउने भनेर पनि षड्यन्त्र चलिरहेको छ र त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ र किन खेल्दैनन् र किन खेल्छन् भन्ने बारे पनि हामी तपाईँमाझ आज प्रस्तुत गर्न गइरहेका छौँ। र अस्ति भएको फैसलामा जुन सन्दीप लामिछानेको केस र गौशाला 26 को केस हेर्न नमिल्ने भनिएको थियो र त्यो हेर्न नमिल्ने भनिएको केस के हो र किन हेर्न नमिलेको भन्ने बारेमा त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु भएछ। यस्तै यस्तै खबरहरू, देश विदेशमा घटेका घटनाहरू जस्ताको तस्तै यथार्थवादमा उतारेर तपाईँको माझ हामी सधैँ नै प्रस्तुत गर्ने गर्दछौँ। त्यसैले हाम्रो च्यानलमा लाइक अनि कमेन्ट गर्न नबिर्सनुहोला।
जुन सन्दीप लामिछानेको केस हेर्न नमिल्ने भनिएको थियो त्यसको बारेमा हामी छोटो चर्चा गर्न गइरहेका छौँ। हेर्न नमिल्ने केसहरू विभिन्न प्रकारको हुन्छन् र जस्तै हामी आज दुई तिनवटाको बारेमा आज हामी चर्चा गर्नेछौँ र त्यसलाई हामी बुझाउने कोसिस गर्छौँ। एक नम्बरमा पर्छ अग्रअधिकार। जस्तै 80 वर्षको मान्छेले पनि मुद्दा दर्ता गर्न गयो भने त्यो मुद्दा अग्र अधिकारभित्र पर्न जान्छ। जस्तै कि अपाङ्गताहरू र वृद्ध वृद्धाहरूले हालिएको मुद्दालाई निकै नै चलाकी साथ छिटो पर्ने हुन्छ र उनीहरूलाई शास्ति खेप्न नपरियोस् भनेर उनीहरूको अग्राधिकार नबङ्गाइकनलाई छिटो सार्वजनिक गर्ने पनि गरिन्छ। र दोस्रोमा रहेको छ जुन मुद्दा जनचासोको विषय छ र त्यस्तो मुद्दामा वादीले अथवा झजीले नातेदार तथा छिमेकीले पनि हेर्न नमिल्ने व्यवस्था भएको छ। जुन सन्दीप लामिछानेको यो केस रहेको छ भने त्यही अधिकारभित्रको यो एउटा मुद्दा जनचासोको विषय रहेको छ। त्यही भएकाले पनि यसलाई अहिले फैसला गर्न निकै गाह्रो भएको छ र अस्ति भएकोमा निकै नै अन्यल देखिन्छ र सन्दीप लामिछानेलाई फसाउन खोजिएको भनेर सन्दीप लामिछानेले जुन स्ट्याटस हालेका थिए त्यसपछि पनि न्यायालय निकै हच्केको थियो र अब सन्दीप लामिछाने सार्वजनिक गरिदिने भनेका भएर पनि केही डराएको पनि अनुभूति गरिएको छ भने जुन बिचौलियाहरूले सन्दीप लामिछानेलाई फसाउन खोजेको छ र तिनीहरूको नाम सार्वजनिक सन्दीप लामिछानेले गरिदिने भएकाले त्यो अग्राधिकारभित्र राखिएको हो र जुन हेर्न नमिल्ने केस भनेर न्यायाधीशहरूले नाम दर्ता गरेका थिए। यो केस दुईजना वकिलले हेर्ने पर्ने भएकाले पनि यो निकै अन्यलमा परिएको छ। यदि कुनैले पनि गौशाला 26 नाबालिका भए पनि सहमतिमा करणी भए पनि त्यसलाई जबरजस्ती करणी भन्न नमिल्ने पनि व्यवस्था रहेको छ र यदि जबरजस्ती भएको भन्नेमा जबरजस्ती करणी भनिन्छ भने यदि दुवैको सहमतिमा भएर यदि नाबालिका भए पनि जबरजस्ती करणी गरिएको नमानिने व्यवस्था रहेको छ।